चुरोट तान्दै गल्ली गल्ली सडक हिँड्छु हल्ली हल्ली, पारा मेरो गजेडी हिँड्छु बाल नगरी, पछि लाग्छ प्रहरी तर बाल छैन कहिले पनि हार्दैन, त जस्तो जति आए पनि मलाई केही नाप्दैन, 100 जना आइज मेरो अगाडि कोही पनि बाँच्दैन। ये हे हिजो भर्खर किनेको डोरी निन्द्रा पनि लाग्दैन रातभरि फुल्यो भामरी। 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा विनोद पाइला चाल्यो, एमिनेम जस्तो बन्न लामो कपाल गर्न थाल्यो, हिपहप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो, भिटेन बन्यो आफूलाई ऱ्याप हान्ने बुझेँ म बाल दिएन, दुखी मलाई कसैले बुझेन।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु। हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ, आज एकजना बाल प्रतिभा हुनुहुन्छ, उहाँ निकै प्रतिभावान हुनुहुन्छ। यस अर्थमा पनि आज हामीले प्रस्तुत गरेका छौँ उहाँलाई र सम्भवतः उहाँ नेपालकै कान्छो ऱ्यापरको रूपमा पनि उहाँले आफ्नो परिचयलाई आफ्नो अगाडि बढाउँदै हुनुहुन्छ र एउटा गीत लिएर आउनु भएको छ पछिल्लो समय, दुःख। यो गीतमा सङ्गीत दिनुभएको छ विनोद ढकालले, स्वर दिनुभएको छ विनोद ढकालले र ऱ्याप हान्नु भएको छ आजको हाम्रो प्रतिभावान सानो भाइले। उहाँ हुनुहुन्छ आर्डेन, साथमा गायक तथा सङ्गीतकार विनोद ढकाल पनि हुनुहुन्छ। आउन स्वागत गरौँ दुवैजनालाई, स्वागत छ।
Thank you, thank you so much. फिल्मी कुरा।
यहाँको यो बहुप्रतिभाको धनी हुनुहुँदो रहेछ तपाईँ त, नाच्न पनि आउने, गाउन पनि आउने है, अनि ऱ्याप पनि हान्न आउने। तपाईँको पुरा नाम भनिदिनु न दर्शकलाई।
मेरो पुरा नाम आर्डेन रोजन बराइली।
आर्डेन रोजन बराइली, कस्तो युनिक नाम रहेछ तपाईँको। अनि कति भयो ऱ्याप गाउन थाल्नुभयो तपाईँले?
मैले ऱ्याप गाउन थालेको 3 वर्ष जति भयो।
3 वर्ष भइसक्यो है। अहिले कति वर्षको हुनुभयो?
म अहिले 11 वर्षको भयो।
11 वर्षको हुनुभयो। अब हिजो भर्खर मात्र गीत रिलिज भएको छ। विनोदजी, यो सहकार्य कसरी हुन पुग्यो सानो भाइसँग खास?
सहकार्यको कुरा गर्नुपर्दा कस्तो भने एउटा हामी प्रोग्राममा थियौँ होइन, नेपाल टार महोत्सवमा, अनि भाइ पनि आफ्नो पर्फर्मेन्स दिनको लागि आइरहेको रहेछ, मेरो पनि अनि पर्फर्मेन्स थियो, अनि मैले पनि भाइको पनि पर्फर्मेन्स हेरेँ होइन। त्यति बेला चाहिँ उसले बिट बक्स गरेको थियो त्यहाँ, अनि मलाई लाग्यो त्यति नै बेला लागेको थियो कि भाइमा एकदमै हुन्छ नि केही एउटा एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट छ, यो उमेरदेखि नै यतिको ट्यालेन्ट हुनु भनेको not a joke होइन। अनि मान्छेले कति सङ्गीत कला भन्ने चिजहरू कति त्याग तपस्या गर्दा पनि आफूमा त्यो भित्रदेखि आउँदैन, नआउने चिजहरू, किनेर नपाइने चिजहरू, त्यो बाई बर्थ आउने चिजहरू, अनि त्यसलाई आफूले खार्दै निखार्दै जाने कुरा आउँछ होइन।
हो।
अब त्योमा चाहिँ अब मैले देखेँ उसलाई होइन, उसमा केही देखेँ, अनि त्यसपछि अनि त्यहाँबाट चाहिँ हाम्रो चिनजान त्यसरी भयो। अनि उसले मलाई फेसबुकमा एड गर्यो, त्यसपछि अनि फलोअप गरिरहेको थियो, अनि एउटा गीत गर्नु पऱ्यो दाइ, मैले पनि यस्तो यस्तो लेखेको छु, मैले ऱ्याप पनि गर्छु भनेर। अनि मैले ठिक छ होइन, अब ट्यालेन्ट छ भने त त्यस्तो नयाँ ट्यालेन्टहरूलाई चाहिँ माथि ल्याउनुपर्छ भन्ने मेरो धारणा होइन। अनि ल ठिक छ भेटौँ न त, कस्तो लेखेको छु म एकचोटि हेर्छु भने हेरेँ, मलाई चित्त बुझ्यो होइन। यो उमेरमा एउटा हुन्छ नि त्यो फ्लोमा, ऱ्याप शैलीमा त्यो फ्लोमा एउटा कुनै पनि सब्जेक्टमा आधारित भएर लेख्न सक्नु भनेको चाहिँ पक्कै पनि त्यो ठुलो कुरा हो होइन।
हो।
मलाई त्यो लाग्यो ल ठिक छ अब रेकर्ड गर्नु पऱ्यो दाइ भनेर उसले भन्यो, अनि ठिक छ रेकर्ड गर्छु भने अब होइन, अब मैले तिम्रो फ्यामिलीसँग नि सल्लाह गर्नुपर्छ के हो कसो सबै कुरा बुझ्नु पऱ्यो, ल ठिक छ भनेर म सबैजनालाई भेटेर चाहिँ अनि मेलोडी पार्ट पनि मैले गरिदिएँ, उसले सामान्य सर लेखेको थिएँ, अनि मैले त्यसलाई मिलाउने कामहरू गरिदिएँ सबै होइन, मेलोडीहरू सबै। त्यसपछि हामी अरेन्जमा गयौँ, त्यसपछि अनि स्टुडियोमा रेकर्ड भयो, ल फाइनली भिडियो पनि बाहिर आयो, रेस्पोन्स राम्रो पाइरहेको छौँ होइन। अब नेपालकै अब फर्स्ट यङ्गेस्ट ऱ्यापर भनौँ न, सबभन्दा कान्छो ऱ्यापर अहिलेसम्म, अनि यो फ्लोमा गरिरहेछ, म पनि खुसी छु। यस्तै।
तपाईँ लेख्नु पनि हुन्छ आर्डेनजी?
लेख्छु म।
अनि यो लेख्नका लागि चाहिँ अब शब्दहरूसँग खेल्नुपर्छ ज्यादा, के कुराले प्रेरित गर्छ लेख्नको लागि चाहिँ तपाईँलाई?
त्यस्तो केही पनि गर्दैन होइन, आफ्नै आप आउँछ क्या शब्द होइन, खोज्न पर्छ भन्छ मान्छेले होइन, तर शब्द आफै आउँछ क्या। जस्तै अब होइन बिहान उठ्यो क्या, बिहान उठ्यो होइन, स्कुलतिर गयो क्या होइन, एकछिनमा सोच्यो मात्रै भने होइन एउटा शब्द भेटिन्छ क्या, अनि त्यो शब्दलाई चाहिँ ऱ्यापमा हाल्नुपर्छ भनेपछि होइन आफै आफै आउँछ क्या शब्द त।
हो। तपाईँले ऱ्याप चाहिँ अरू कुन कुन ऱ्यापरको सुन्नुहुन्छ खास?
म अफिसियली फ्यान चाहिँ भिटेन दाईको हो होइन, म भिटेन दाईलाई सम्झाउन चाहन्छु। ऱ्याप म उहाँको गीतबाट इन्सपायर भएर नै मैले ऱ्याप हान्न थालेको भनौँ होइन। अनि यहाँ म बुद्ध दाइ होइन, मैले पहिला पहिला यामा बुद्ध दाइकै सुन्थेँ होइन, भिटेन दाई आउनु भएको थिएन त्यो बेलामा ऱ्याप स्टोरमा। अझ फेरि भिटेन दाइको आएपछि मैले भिटेन दाइको सुन्न थालेँ। अनि मैले योद्धा 555 लाउरे दाइहरूको पनि गीत सुन्न चाहिँ सुन्छु।
ए, कसको ज्यादा मनपर्छ, भिटेनकै?
भिटेन दाइकै,
किन खास उहाँको ज्यादा मनपर्छ तपाईँलाई?
किनकि अब 22 वर्ष ऱ्यापर होइन, अनि पछि उहाँको अलि उनी राम्रो छ कि सबले अहिले कसको फ्यान भन्दाखेरि भिटेनको क्या। अब मलाई चाहिँ होइन अब खासै इन्ट्रेस्ट थिएन कि होइन। अब एउटा के गीत पो थियो होइन, मलाई के आयो भने एउटा मान्छे खतम भन्ने गीत थियो होइन, डाँट्नु हुँदैन, मान्छे खतम भन्ने गीत आएको थियो भिटेनको। अनि ओइ नानी के छ तेरो हाल खबर भने क्या साथीहरूले गाउने होइन, पुरै चाहिँ नआउने क्या। अब साथीहरू आएपछि अब ओइ नानी के छ तेरो हाल खबर अरे क्या। अनि यो पार्ट चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। अनि त्यसपछि मैले सुनेँ होइन, अनि त्यहाँबाट मैले भिटेनको गीत सुन्दै गएपछि भिटेन दाइको अनि भिटेनको फ्यानमा
प्रत्यक्ष भेट्नु भएको छ उहाँलाई?
छ
भेट्ने चाहना छ कि छैन?
चाहना छ।
अब दुःख भन्ने गीत जसमा तपाईँले ऱ्याप हान्नु भएको छ, तपाईँले गाउनु भएको छ, त्यो गीत अलिकति दर्शकलाई सुनाऊ अनि बाँकी सन्दर्भ जोडौँला।
मरिलानु के छ र जिन्दगी एक पलको गुनासो, धन सम्पत्तिले के गर्नु एक दिन मरिजानु छ।
जङ्गलले जङ्गल बिच बाँसको सानो घर थियो, त्यही घरमा एउटा गरिब थियो। ऊ गरिब भए तापनि शरीफ थियो। ऊ गरिब टुहुरोको एउटा श्रीमती, अर्को दुखी बाउको दुःख नबुझ्ने छोरो, एउटा भएको छोरो पनि घमण्ड भएको मोरो। ऊ आफ्नो दुःख देखेर दुखी भइरह्यो, छोरोको लागि कति आँसु बगाउँदै रोयो। छोरो भने अल्छी केही काम गरेन, एउटा भएको छोरो पनि राम्रोसँग पढेन। बाउले दुःख गर्यो, बाउको दुःख बुझेन, ऊ आफ्नो खेतमा दुःख गरिरह्यो, जसो तसो गरी पेट भरिरह्यो। अब के गर्ने कसो गर्ने पेट पाल्न पर्यो। छोरो विदेश गयो, पैसाको करले किसान बाँचिरहेछ, एउटै ज्यानको भरले जिउ गलिसक्यो छोरोको डरले।
Thank you.
यो गीतले चाहिँ खास चाहिँ अब पैसाको नि कुरा आएको छ यहाँ होइन, खास चाहिँ यसको सन्देश चाहिँ के हो, खास अडियन्समा के दिनु खोजेको यसले?
यस्तो सन्देश, पैसा सबै चिज होइन भन्ने कुराहरू, एउटा पारिवारिक त्यो माहौल होइन, त्यो इन्टरेक्सन जुन हामी परिवारमा बसेर जति दुःख गरेर एउटा रमाइलोमा जिन्दगी बिताउनु र विदेशमा एउटा हुन्छ नि खाडी मुलुकमा गएर अरूको निमित्त चाहिँ आफ्नो रगत पसिना बगाएर हाड छाला घोटेर चाहिँ जुन परिश्रम गर्ने एउटा चल्ती नै छ नि होइन, यो चाहिँ एकदमै बेठिक हो भन्ने। जस्तै हामीले भिडियोमा उतारेका छौँ कि लाइक घरमा हुँदाखेरि चाहिँ एकदमै अलिक आवारा टाइपको छोरा हुन्छ होइन, अनि ऊ विदेश जान्छ होइन, अनि त्यहाँ अब हुन्छ नि एकदमै मेहनत गर्छ, रगत पसिना आफ्नो बाबुआमासँग घर परिवारसँग टाढा रहेर होइन, अनि ऊ त्यहाँ घोटिरहेछ, पैसा त कमाइरहेछ, तर उसले त्यो न फ्यामिलीको त्यो माया, त्यो एट्याचमेन्ट, त्यो इमोसन्सहरूसँग त्यो ऊ रिलेटेड हुनै पाएको छैन। अनि प्लस ऊ घर नफर्किँदा नफर्किँदै ऊ विदेश हुँदा हुँदै चाहिँ उसको बाउको यहाँ डेथ हुन्छ, मृत्यु हुन्छ होइन। भनेपछि धन सम्पत्ति मात्रै सबै चिज होइन, जबकि एउटा परिवारमा खुसी छैन भने होइन, हामी आफ्नै देशमा पनि त मजाले रगत पसिना बगाएर काम गरेर जिन्दगी मजाले खुसीको साथ सन्तुष्टिको साथ जीविकोपार्जन गर्न सकिन्छ नि त भन्ने चाहिँ खास मूल सन्देश यो हो।
आर्यनजी, अब तपाईँले ऱ्याप गाउनुभयो आफ्नो गीतको, अरू अरू पनि छन् तपाईँले लेखेका कि यो मात्रै हो?
अरू पनि छन्।
यसो सुनाइदिनु न दुई चारवटा।
चुरोट तान्दै गल्ली गल्ली सडक हिँड्छु हल्ली हल्ली, पारा मेरो गजेडी हिँड्छु बाल नगरी, पछि लाग्छ प्रहरी तर बाल छैन कहिले पनि हार्दैन, र जस्तो जति आए पनि मलाई केही नाप्दैन, 100जना आइज मेरो अगाडि कोही पनि बाँच्दैन। ये
ओ अनि यो ऱ्याप भन्दाखेरि चाहिँ यस्तो गर्नै पर्छ हो कि के हो खास?
बानी पर्छ क्या होइन। अब जस्तै होइन बिटबक्स हान्दा पनि गर्ने क्या, यस्तो गर्ने क्या है। अनि ऱ्याप हान्दा पनि जसले पनि यस्तो गर्ने क्या। अनि के भन्न खोजेको यसमा होइन, घर परिवार होइन जस्तै होइन, घर गयो भने घर गयो भने यस्तो हुन्छ होइन। अनि त्यस्तो गर्दाखेरि हातले नै बुझाउनु खोजेको क्या ऱ्याप।
अनि घरमा के भन्छन् तपाईँको बुवा मम्मीले तपाईँले यस्तो ऱ्याप हान्दै हिँड्दाखेरि?
के भन्नु भनौँ न, मलाई एकदम धेरै सपोर्ट गर्नुभएको छ आमा बुबा आमाले गर्दा नै म यहाँसम्म आइपुगेको होइन। बुबा आमाको सपोर्टले गर्दा म यहाँ आइपुगेको। म गीत रेकर्डिङ पनि बुबा आमाले गरिदिनु भयो, उ गर्नुभयो, एकदम धेरै सपोर्ट गरिदिनु भइरहनु भएको छ। अनि यस्तै सपोर्ट गरिदिनु होला भन्ने चाहना छ। अझ पनि गरिरहनु भएको सपोर्ट होइन, त्यसमा म एकदम धेरै खुसी छु।
तपाईँ के पछि गएर ऱ्यापरै बन्ने हो?
होइन, पछि गएर ऱ्यापर बन्ने छैन होइन। म ऱ्याप त मेरो जिन्दगीभरसम्म हानिरहन्छु म होइन, त्यसो केही डाउट छैन होइन। त जे हो 18 वर्षसम्म चाहिँ फुल्ली ऱ्यापमा क्या, त्यसपछि चाहिँ होइन अब इन्जिनियरिङ पढेर इन्जिनियर पनि गर्ने, ऱ्याप पनि हान्ने मेरो सोच छ है। त्यही।
ल, निकै राम्रो कुरा। अध्ययनलाई पनि एकातिर अगाडि बढाउने होइन, ऱ्यापलाई पनि नछोड्ने तपाईँको चाहना। अर्को एउटा ऱ्याप सुनाउनु न, अर्को एउटा ऱ्याप।
हजुर। कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नो धुनमा। यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार, हुने खाने खानदान होइन तर बाल लाग्दैन, कहिले हार मान्दैन, म पस्नेवाला छैन तैँले जाल फाल्दैमा। बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिनँ म यहाँ मोज। त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आयो मलाई चिथार्न, त्यो पनि उठ्छु म। दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म। त्यसैले बुझिरहेको छु यो सब कुराहरू। मान्छे म फटा छु तर बोलेको पुरा गर्छु, बल्ल बल्ल होस् आछ छैन मनमा लोभ लालच, हराएको यात्री हुँ म डराउँदिनँ चोट खान, घाइते छु म आज तर सकेको छैन जोस जागर, एक्लो भए मजा लाउरेलाई खोज कहाँ छ, तर यहाँ सबैजना लुटेरा र चोर फटा म कता, त्यतै दौडिन्छु मलाई फाइदा आउँछ जोबाट, तर फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो पोट छक्का, तर अहिले मोज गर्दा पनि कहिले दिँदिनँ सान। मैले बिर्सेको छैन म खाते आएको थिएँ रोडबाट तोप तान्न छिर्थे गली, तर अहिले छिर्छु मलाई नोट छ आजको लागि चाहिँ नि अहिलेको लागि।
निकै राम्रो। अब तपाईँले सुनाउनु भयो, भिटेनको सुनाउनु भयो होइन अहिले? ठिक छ। बिट बक्स पनि तपाईँलाई गर्न आउँदो रहेछ, त्यो पनि देखाइदिनु न दर्शकलाई।
DJ open Gangnam Style. Thanks.
यो चाहिँ कहाँबाट सिक्नु भयो नि?
यो स्कुलबाटै मलाई बिटबक्स भन्ने थाहा थिएन। एसपिआई स्कुलमा म फोर क्लासबाट आएँ होइन, सिद्धार्थ वनस्थली इन्स्टिच्युटमा। फोर क्लासमा एउटा गौरव गजमेर भन्ने दाइ थियो, एकदम बिटबक्स एकदम राम्रो हान्ने होइन। उहाँले चाहिँ ट्यालेन्ट सोमा होइन गरिरहने क्या, अनि त्यहाँबाट मलाई लास्ट इन्ट्रेस्ट लाग्न थाल्यो क्या होइन। अब त्यसले आउन चाहिँ होइन मैले युट्युबबाट पनि सिकेको होइन होइन, अरूले मलाई सिकाएको पनि होइन। खासमा आउन चाहिँ होइन मुख बजाउँदै जाने क्या, मुख हल्लाउँदै जाने होइन। अनि त्यसपछि त आफै आयो क्या, कसरी आयो कसरी आयो त्यो मलाई पनि थाहा छैन।
निकै राम्रो। अब तपाईँलाई लोकदोहोरी पनि गाउन आउँदो रहेछ, एउटा लोकदोहोरी गीत पनि सुनाइदिनु ल।
हे हिजो भर्खर किनेको डोरी निन्द्रा पनि लाग्दैन रातभरि फुल्यो भामरी भामरी भामरी, म भोलि गइहाल्छु बस राम्ररी। हे तिमी नाच न डिस्को म त गीत गाइदिन्छु इङ्ग्लिसको फुल्यो भामरी भामरी भामरी, म भोलि गइहाल्छु बसे राम्ररी। हिजो भर्खर किनेको पेटी निन्द्रा पनि लाग्दैन रातभरि फुल्यो भामरी भामरी भामरी, म भोलि गइहाल्छु बसे राम्ररी। Thank you.
Vinod चाहिँ अब आगामी अपकमिङ केही छ तपाईँको प्रोजेक्टहरू?
अपकमिङ प्रोजेक्ट धेरै नै छ। अब लेटेस्ट चाहिँ मेरो आफ्नै अब सोलो गर्दैछु, अनि अब अरू त मुभीहरूको गाना हुँदैछ, अनि आफ्नै सोलो अनि प्लस अरू फिचरिङ गानाहरू पनि हुँदैछ। अनि अब हालसाल अब तुरुन्तै हुनेवाला चाहिँ मेरो आफ्नो एउटा सोलो नम्बर छ, एउटा रमाइलो नम्बर।
सुनाइदिनु नि त कस्तो रहेछ।
यसको टाइटल हो थ्री पिस रेडियो, अलिकति रमाइलो लिरिक्समा उतारिएको डान्सिङ नम्बर है।
थ्री पिस रेडियो बज्यो घनन, थ्री पिस रेडियो बज्यो घनन, रङ्गी चङ्गी पुतली नाच्यो फनन, रङ्गी चङ्गी पुतली नाच्यो फनन, मादलुको दुईपट्टि भ्वाङ पर्यो, भ्वाङ पर्यो, मुसादेखि बिरालो दङ पर्यो, मुसादेखि बिरालो दङ पर्यो, सत्तरीका हजुरबा कालामा चौरी छ, हे सत्तरीका हजुरबा कालामा चौरी छ, एउटा हातमा रेडियो अर्कोमा लौरी छ, एउटा हातमा रेडियो अर्कोमा लौरी छ, थ्री पिस रेडियो बज्यो घनन, थ्री पिस रेडियो बज्यो घनन, रङ्गी चङ्गी पुतली नाच्यो फनन, रङ्गी चङ्गी पुतली नाच्यो फनन। Thank you.
निकै राम्रो। अन्त्यमा के भन्न चाहनुहुन्छ आर्डेनजी? तपाईँ सानो हुनुहुन्छ, सानोमा पनि यति प्रतिभावान हुनुहुँदो रहेछ। आज तपाईँको कलालाई हामीले प्रस्तुत गरेका छौँ, दर्शकले कमेन्ट अवश्य गर्नुहुनेछ। के भन्नुहुन्छ दर्शकहरूलाई?
म के भन्न चाहन्छु भने आफूभित्र कला छ होइन, आफूभित्र कला भयो भने होइन कहिले घमण्ड गर्नु हुँदैन क्या। गला हुनेको कला पनि हुन्छ होइन, भगवान्ले पठाएपछि अब एक एउटा कला त दिएरै पठाउनुहुन्छ होइन, आफ्नो कलामा कहिले घमण्ड गर्नुहुन्न क्या। अनि म एउटा कुरा भन्न चाहन्छु, म भर्खर आएको एउटा फर्स्ट आर्टिस्ट हो होइन, म नेपाली ऱ्यापर भनौँ भने यङ्गेस्ट ऱ्यापर नै अहिलेसम्म मानिरहनु भएको छ। हजुरहरूले एकदम हार्दिक सपोर्ट गरिदिनुहोस्, म तपाईँहरूको सपोर्टले गर्दा नै म अगाडि बढ्न सक्छु। र अब तपाईँहरूको लागि म नयाँ नयाँ गीतहरू प्रस्तुत गर्न चाहन्छु। अशोक दर्जी, मनिष लिम्बू, अङ्कित खड्का जस्तै मलाई पनि हार्दिक सपोर्ट गरिदिनु होला भन्ने त्यसको लागि म भन्न चाहन्छु।
विनयजी के भन्न चाहनुहुन्छ?
अब मैले त सधैँ भने एज अ कलाकार, एज अ आर्टिस्ट होइन, अब यत्रो 1.5 दशक चाहन्छु नि त मैले बिताइसकेको छु। अब सबै श्रोताको दर्शकको मायाले नै म यो स्टेपमा छु अहिले होइन, म सस्टेन हुन सकिरहेको छु इन्डस्ट्रीमा भनौँ न होइन। अनि अब आउने प्रोजेक्टहरूलाई म त्योभन्दा पनि राम्रो आर्टिस्टलाई चाहिँ जहिले पनि सपोर्ट गर्नुपर्छ। हामीले कुनै पनि एङ्गलबाट एउटा भिडियो सेयर गरेर पनि ठुलो सपोर्ट हुन्छ। आफूलाई राम्रो चिज छ भने, कोहीमा हामीले कुनै प्रतिभा देख्छौँ भने होइन, हामीले इङ्ग्लिस गाना हिन्दी गाना सेयर गर्नुभन्दा आफ्नै नेपाली चिजबिजलाई चाहिँ सपोर्ट गरौँ न होइन, राम्रो चिजलाई सपोर्ट गऱ्यो। हाम्रो पनि त नेपालीको हामी मान्छेले हामीले आफू म नेपाली, मेरो देश नेपाल मात्रै भनेर हाम्रो अस्तित्व रहनेवाला छैन होइन।
हो,
हाम्रो रियालिटी के हो, हाम्रो जुन गीत सङ्गीत, हाम्रो ओरिजिनालिटी, हाम्रो कल्चर, सिभिलाइजेसन, हरेक रीतिथिति संस्कृतिदेखि होइन सबै कुराहरूदेखि कला सबै कुराहरू यो हामीले नै गिभ एन्ड टेकमा एउटा कम्बाइन्ड वेमा अगाडि बढ्यो भने एकदम अफकोर्स नेपाली म्युजिक इन्डस्ट्री, नेपालीसँग यस्तो यस्तो आर्टिस्टिक कुराहरू छ कि हामी आफैले गर्दा चाहिँ ब्याकवर्ड छौँ। इन्टरनेसनल लेभलमा हामी ग्रोअप हुन सकेका छैनौँ, त्यहाँसम्म हामी कम्पिट गर्न सकेका छैनौँ। हाम्रो त्यो आफ्नै कारणले गर्दाखेरि हो होइन। हामीले इन्टरनेसनल रूपमा पुऱ्याउनुको लागि हामीसँग धेरै स्रोत साधनहरू छ, मात्र दिलदेखि आउनु पऱ्यो त्यो कुराहरू। नेपालीले नेपालीलाई सपोर्ट गर्नु पऱ्यो होइन। त्यसपछि अभियसली हामी मजाले इन्टरनेसनल लेभलमा जान सक्छौँ, किनकि हामीसँग मजाले त्यो गुदी, त्यो नलेज त्यो भित्रदेखि एकदमै छ। त्यही नै भन्न चाहन्छु, माया गरिदिनुहोस् नेपाली चिजबिजलाई।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you so much. फिल्मी कुरा टिभीलाई पनि एकदम धेरै धेरै धन्यवाद।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.